आज चाहिँ मैले खाजामा पकौडा बनाएर खाएँ र खुवाएँ पनि। यो पकौडाको रेसिपी पनि एकदम सिम्पल रहेको छ। सबैभन्दा पहिला मैले दुईटा प्याज लिएर त्यसलाई लामो लामो गरेर मसिनो गरेर कटिङ गर्दैछु। जति मसिनो गरेर काट्यो त्यति राम्रो पनि देखिन्छ र टेस्ट पनि मिठो आउँछ। मैले चाहिँ आज आलु र प्याजको पकौडा बनाउन गइरहेको छु। आलुलाई चाहिँ मैले यो पिलरको सहायताले छिलेको छु। यो पिलर चलाउँदा चाहिँ अलि होसियार भएर चलाउनुपर्छ, अलिकति पनि केयरलेस गर्यो भने चाहिँ हातमा राम्रोसँग काट्न सक्छ। अब चाहिँ अघि काटेर राखेको प्याजलाई मैले मजाले नै मिचेर यसलाई पार्ट पार्ट छुट्याउने कोसिस गर्दैछु हातले नै। यसरी मजाले नै छुट्याइसकेपछि अब आलुलाई नै राखिदिन्छु। कति बनाउने हो त्यही अनुसार आलु प्याजहरू राख्नु होला। मैले चाहिँ थोरै नै बनाउन लागेको थिएँ। यसमा चाहिँ जिरा र ज्वानो पनि छर्किदिएँ मैले। बेसारलाई पनि छर्किँदैछु। क्यामेरा चाहिँ ब्लर भएछ, मैले नोटिसै गरिनँ। अनि स्वाद अनुसार नुन पनि राख्दैछु। अब यी सबै सामानहरू एड गरेपछि मैले चाहिँ मजाले नै मिक्स गरेँ। जिरा धनियाँको पाउडर पनि राखेँ, तर भिडियोमा चाहिँ क्याप्चरै भएन छ। अब यसलाई पनि मैले मिक्स गरिदिएँ मजाले नै। पकौडा बन्नको लागि मेन भूमिका त यो बेसनको पिठोले खेलेको हुन्छ। बेसनको पिठो नि आवश्यकता अनुसार राखिदिएँ। अब चाहिँ म थोरै पानी एड गर्न गइरहेको छु। धेरै गिलो पनि नबनाउनु होला। अब चाहिँ मजाले नै मिक्स गरिदिनु होला। एकैचोटि पानी राख्दा गिलो हुन सक्छ, त्यही भएर थोरै गरेर पानी पनि एड गर्नु होला। मैले चाहिँ फेरि पनि एड गर्न गइरहेको छु पानीलाई। यसलाई चाहिँ अलिक टाइम दिएर मिक्स गर्नु होला। जति राम्रोसँग हामीले मिक्स गऱ्यौँ त्यति नै स्वादमा ब्यालेन्स आउँछ। कुनै ठाउँमा चर्को हुने, कुनै ठाउँमा मसला बढी लाग्ने यस्तो हुँदैन। मलाई अलि पानी पुगेन जस्तो फिल भयो, फेरि मैले पानी एड गर्न गइरहेको छु। अनि मजाले मिक्स गरेँ। अब चाहिँ मैले हरियो धनियाँलाई पनि राखिदिएँ। यहाँ चाहिँ मैले खुर्सानीलाई एड गरेकै छैन। मेरो मुखमा थोरै घाउ भएको थियो, त्यही भएर मैले खुर्सानीलाई चाहिँ स्किप गरेँ। अब चाहिँ यसलाई म एकछिन भिज्न दिन्छु र पकाउनतिर लाग्छु। कराई पनि तातिसकेको छ। अब मैले तेल राखेँ। सनफ्लावर तेल राखेर मैले पकौडालाई फ्राई गर्न गइरहेको छु। अब चाहिँ मैले एकछिन तेललाई तात्न छोडिदिन्छु। पकौडा निकालेर राख्नलाई भाँडा त राख्नु पर्यो रेडी पारेर। फ्राई गर्नको लागि तेल रेडी भएको भएन भने थोरै टुक्रा मैले तेलमा राख्न गइरहेको छु। अब यत्तिको भएपछि फ्राई गर्नलाई रेडी भयो हाम्रो तेल। अब सानो ग्यास बनाएर मैले पालो पालो पकौडालाई तेलमा फ्राई गर्न राखेको छु। पकौडालाई बिस्तारै तेलमा राख्नु होला, नत्र उछिटेर पोल्न पनि सक्छ। पकौडालाई चाहिँ फर्काइ फर्काइ पकाउनु पर्छ, नत्र भने पकौडा बाहिरबाट पाकेको देखे पनि भित्र काँचै रहन्छ। यतिको कलर आएपछि हाम्रो पकौडा पाकिसक्यो। योभन्दा बढी पकायो भने चाहिँ पकौडा जले जस्तो टेस्ट आउँछ। त्यही भएर यतिको कलर भएपछि हाम्रो पकौडा पाकिसकेको भन्ने बुझिन्छ। अब बाँकी रहेको पकौडालाई नि यसरी नै पालो पालो गरेर पकाउनु होला। खासमा चाहिँ यो पकौडा मेरो छोरालाई खानु मन लागेर मैले पकाइदिएको हो। मोबाइल स्क्रोल गर्दा गर्दै उसले जे देख्यो उसलाई त्यही चाहिन्छ आजभोलि। गेमहरू देख्यो भने त्यही डाउनलोड गर्नुपर्छ। कुनै खेल्ने ठाउँ यस्तो पार्कहरू देख्यो भने त्यो ठाउँमा जानुपर्छ। कुनै ड्रेसहरू देख्यो, कार्टुनको पिक्चरहरू भएको अनि खेलौनाहरू देख्यो, त्यो चाहिन्छ। अनि यो पकौडा पनि कुन चाहिँ बच्चाले पकौडा खाएको देख्यो अरे मोबाइल स्क्रोल गर्दा गर्दै, अनि दौडेर आएर मलाई पनि पकौडा चाहिन्छ है, स्कुलबाट आउँदा रेडी हुनुपर्छ अरे। अब यति भनेपछि त पकाइदिनु परिहाल्यो। आफूलाई पनि भोक लागेको थियो अनि यो पकौडा नखाएको पनि एकदम लामो समय नै भएको रहेछ। अनि हुन्छ नि त भनेर मैले पनि पकौडा बनाउनतिर लागिहालेँ। उसले भने जस्तो भयो भने छोरो पनि ह्याप्पी, अनि आफूलाई पनि खाजा के खाने भन्ने टेन्सनै भएन। कहिलेकाहीँ चाहिँ यस्तो बनाएर खानु पनि एकदम मिठो हुन्छ, अनहेल्दी भए पनि। सधैँ चाहिँ खानु भएन, कहिलेकाहीँ चाहिँ भइहाल्छ नि।
काठमाडौँमा नि यति गर्मी छ, झन् तराईतिर त झन् कस्तो गर्मी होला। अब चाहिँ मैले पकौडा बनाएर सकिसकेछु। अब चाहिँ चाखेर भन्छु ल कस्तो बनेछ। पकौडा चाहिँ यहाँ प्लेटमा राखिसकेँ केचपसँग। यति मजाले भित्रैसम्म पाकेछ पकौडा पनि। सुरुमा हजुरहरू खानु अनि हामी खान्छौँ। अब म टेस्ट गरेर भन्छु है कस्तो बनेछ। साँच्ची नै सिम्पल भए पनि मिठो बनेछ। लङ टाइम पछि पकौडा खाएर होला मनै कस्तो आनन्द भयो। तेल पनि धेरै सोसेनछ। अब चाहिँ जसले पकाउनु भनेको उसलाई नचखाइ त कहाँ भयो र। कियान्स टर्नलाई मिठो लाग्यो रे। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फलो गर्न चाहिँ नबिर्सिनु होला।